धनकुटातर्फ। धनकुटा जिल्लाको भेडेटारले स्वर्गको अनुभूत गराउँछ। राजा रानी तालले मनै प्रफुल्लित बनाउँछ। यसैगरी नमस्ते झरनाले मनै आनन्दित बनाउँछ भने निशान भगवती मन्दिरले धनकुटा बजारको शोभा बढाइरहेको हामी पाउँदछौँ। यसरी नै पाखरीबास र पाखरीबासमा अवस्थित कृषि अनुसन्धान केन्द्रले अर्ग्यानिक कृषि उपजलाई कसरी अगाडि बढाउने अनि स्वस्थ रहने भन्ने कुराको मनन गराउँदछ। लेगुवाको आकर्षक मूलघाट र यहाँको आकर्षक बस्ती न्यानो आतिथ्यताले पर्यटकहरूलाई आकर्षित गर्दछ। समग्रमा धनकुटा जिल्ला पनि देश तथा विदेशमा रहेका पर्यटकहरूका लागि आकर्षणको केन्द्रबिन्दु नै हो।
चौबिसे गाउँपालिकाको सदरमुकाम राजारानी एउटा ऐतिहासिक पर्यटकीय स्थलको रूपमा हामी विकास र प्रवर्धन गरिरहेका छौँ। वास्तवमा चौबिसे गाउँपालिका पर्यटकीय हिसाबले अत्यन्तै रमणीय र धेरै पुरातात्विक धार्मिक महत्त्वका पर्यटकीय स्थलहरू भएको छ र यसलाई चाहिँ सम्वर्धन र विकास गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। हामीसँग अहिले पपुलर रूपमा चाहिँ अलिक अगाडि बढेको चाहिँ राजारानीको रानी ताललाई व्यवस्थापन गरेका छौँ र राजा ताल पनि निर्माणको प्रक्रियामा छ। त्यसपछि त्यहाँदेखि अलिकति 7-8 किलोमिटर अगाडि गएपछि धपर ताल भन्ने एउटा ताल हामीले निर्माण गरिसकेका छौँ। त्यसपछि अलिकति अगाडि बढ्यो भने बुधबारे स्थित काँगडा ताल, त्यसपछि तपाईँको ऐतिहासिक कुर्ले गढी, बोधे गढीदेखि लिएर अन्य त्यस्ता पर्यटकीय स्थलहरू पनि छन् जसको चाहिँ प्रवर्धन र सम्वर्धन गर्न हामी लागि परिरहेको अवस्था छ। अहिले पनि राजारानीमा दुईवटा गाउँ छ, एउटा मावरक गाउँ र एउटा पावरक गाउँ भन्ने छ। लिम्बू भाषाबाट मा भनेको आमा र वरक भनेको पोखरी ताल। त्यसरी अब पहिले परापूर्व कालमा चाहिँ दुईवटा तालहरू भएको हामीले बुझिन्छ त्यो तरिकाले। यता मावरक भनेको रानी ताल जो अहिले निर्माण भइसकेको छ र अर्को पावरक भनेको चाहिँ जुन फुटबल खेल्ने एउटा ग्राउन्ड छ, तपाईँको पुण्य माविको ग्राउन्ड जसले मजुवाटार भन्छ, त्यतातिर चाहिँ पावरक भन्ने गाउँ छ। त्यसले गर्दाखेरि परापूर्वकालमा चाहिँ त्यहाँ चाहिँ दुईवटा पोखरी थिए, त्यही पोखरीको नामबाट मावरक र पावरक भनिन्थ्यो। तर त्यसलाई पछि गएर चाहिँ राजरानीको नाम दिएर अगाडि बढेको सन्दर्भ छ। ऐतिहासिक पृष्ठभूमि त्यस्तो अवस्था छ। अहिलेको सन्दर्भमा रानीताल अलरेडी बनिसकेको छ, त्यहाँ पर्यटकहरू आएर पर्यटकीय गन्तव्य भइसकेको छ भने अहिले पावरक भनेको राजा ताललाई पनि हामी निर्माणको प्रक्रियामा अगाडि बढिरहेका छौँ। गत साल चाहिँ कोशी प्रदेश सरकारबाट चाहिँ लगानी सम्मेलन गरेका थियौँ, हामीले त्यो प्रस्ताव पेस गरेका छौँ, त्यो स्वीकृति भएको छ। अहिले करिब करिब हामीले टिपिआर गर्ने तयारीमा हामी छौँ, जहाँ चाहिँ तपाईँको 8 बिघा जमिनमा अथवा त्यो उमा चाहिँ हामी ताल बनाउँदैछौँ। यताको भनेको 150 रोपनी, 130देखि 150 रोपनी सम्मको रानी ताल चाहिँ अलरेडी बनेको अवस्था हो र यसको ऐतिहासिक पृष्ठभूमि चाहिँ त्यो तरिकाले चाहिँ व्याख्या गर्न सकिन्छ। सर्वप्रथम चाहिँ त्यहाँनिर एकदम चिसो हावापानी भनेको चाहिँ 15देखि 1700को रेन्ज जुन छ त्यो अवस्थामा छ। गर्मी छल्नको लागि पनि अत्यधिक मान्छेहरू त्यहाँ राजधानीमा भेला हुनुहुन्छ अथवा मौसमको फेरबदलको बेलामा। अर्को कुरा त्यहाँनिर चाहिँ अर्ग्यानिक खानेकुराहरू त्यहाँ उत्पादन भएका कुराहरू, जो गाउँमा उत्पादन भएका चिजहरू जस्तै बेसीमा उत्पादन भएको यो चाहिँ तपाईँको धानको चाहिँ चामलको खानाहरूदेखि लिएर किनीमा यो लिम्बू जातिले बनाउने भटमासको एक किसिमको चाहिँ तपाईँको, त्यसपछि चाहिँ तपाईँको अर्ग्यानिक कोदोको सेलहरू, ती कुराहरू चाहिँ त्यहाँ प्रायः त्यसरी बनाउने र हाट बजार मेलामा चाहिँ त्यो छ भने त्यसपछि 6 नम्बर 7 नम्बर वार्डको बुदुक चाहिँ एउटा सुन्तला जोन हो हाम्रो, त्यहाँ सुन्तला खेती हुन्छ अनि किवी प्रचुर मात्रामा त्यो उत्पादन हुन्छ। यिनैबाट बनाएका अन्य कुराहरू पनि परिकारको रूपमा हामीले त्यहाँ उपभोग गर्न सक्छौँ। अहिले निर्माणाधीन रूपमा रहेको भेटा रबिराखे सडक जुन छ अहिले निर्माणाधीन रूपमा रहेको छ। यसलाई कम्प्लिट हुनको लागि अब एक वर्ष जतिमा यो सडक चाहिँ कम्प्लिट हुने अवस्था छ। त्यो जम्मा 101 किलोमिटर हो। भेटालाई जिरो मानेर त्यसपछि पाँचथरको रवि राखेसम्म त्यो बाटो चाहिँ अहिले निर्माणाधीन क्रममा रहेको छ। विशेष गरेर हाम्रो अपेक्षा चाहिँ के छ भने भेटारमा आउने जति पर्यटक छन् ती पर्यटक अब त्यहाँदेखि चाहिँ 19 किलोमिटरमा राजारानी पुग्छन्, भनेको 35देखि 40 मिनटमा राजारानी पुग्छन्, त्यो गन्तव्य पुग्छन् भने अब अत्यधिक मात्रामा भेटार आउने पर्यटक पनि त्यहाँ पुग्छन् भन्ने हाम्रो अपेक्षा छ। सरदर अहिले बिदाको दिनहरू र अन्य चाडपर्वको बेलामा चाहिँ अत्यधिक मात्रामै चाहिँ तपाईँ दैनिक रूपमा 3-4वटा बसहरू पिकनिकको रूपमा आएको देखिन्छ भने अन्य अब जस्तै त्यहाँ ऐतिहासिक मेलाहरू चण्डीपुर मेला, अनि त्यसपछि तपाईँको चाहिँ गुरु पूर्णिमा, गुरुधाम मेला, यी मेलाहरूमा पनि मान्छे अत्यधिक रूपमा आएको छ। एक दिन डाटा चाहिँ हाम्रो चाहिँ यति हजार आउँछन्, यति लाख आउँछन् भन्ने चाहिँ होइन, किनभने बाटो निर्माणाधीन क्रममा छ। त्यसले गर्दा पनि अलिकति कहिले कहिले अवरोध सिर्जना भइरहेको छ। तपाईँहरू पनि अहिले राजधानी आउँदै हुनुहुन्थ्यो तर बाटोको कारणले आउन सक्नु भएन। अब अहिले जे होस् निर्माणाधीन भइसकेपछि, निर्माण कार्य सम्पन्न भएपछि तपाईँको धेरैभन्दा धेरै पर्यटक चाहिँ त्यहाँ आइपुग्छन् भन्ने हाम्रो अपेक्षा छ। फेरि अर्को कुरा के छ भने मोरङ सुनसरीदेखि छिटो त्यो ठाउँमा पुग्ने अरू बाटा, अन्य बाटाहरू पनि छन्। त्यसले गर्दा पूर्वतिरका मोरङको लेटाङदेखि लिएर उतातिरका मान्छेहरू उता चाहिँ तपाईँको बुधबारी हुँदै यता आउने सम्भावना बेसी छ। त्यसपछि यता केराबारी साइडतिरका मान्छेहरू चाहिँ यो 32 जुरेको बाटो हुँदै समय निस्किने बाटो पनि निर्माणाधीन क्रममा छ। यदि यी सबै संरचना बन्ने हो भने धेरैभन्दा धेरै पर्यटक आउने सम्भावना चाहिँ रहेको छ सर। समृद्धिको हिसाबले हेर्ने भने मान्छेको आयस्तर अब अरू भौतिक विकास भए तापनि मान्छेको आय आम्दानीमा त्यति भने जस्तो विकास के अरे समृद्धि आएको छैन अथवा वृद्धि विकास भएको छैन। यसको चाहिँ के हो भने इन्कमको काटो, जो समुदायहरू इन्कम गर्ने लेभलमा पुग्छन् अनि उनीहरू सुखी होलान्, समृद्धि त्यसपछि आउला। त्यसले गर्दाखेरि हाम्रो अर्को बाटो भनेको चाहिँ तपाईँले भन्नुभयो जस्तै पर्यटन हो। हाम्रो देशमा प्रचुर सम्भावना छ, तर पर्यटनमा भने जस्तो सरकारले लगानी गर्न सकिरहेको छैन अथवा त्यस्तो किसिमको एउटा गुरु योजना बनाउन सकिरहेको छैन। अब हामी स्थानीय सरकारको तर्फबाट गर्न सक्ने सम्भावना भएका कुराहरूमा हामीले खोजी गरिरहेका छौँ। त्यस्ता जहाँ पर्यटन विकास गर्न सकिन्छ त्यस्तो खोजी कार्यहरू गर्छौँ हामी। त्यसलाई प्रवर्धन गर्ने काममा हामी चाहिँ मन्त्रालयसम्म, प्रदेशसम्म चाहिँ हाम्रो योजनाहरू जान्छन्, तर माथिबाट चाहिँ त्यो भने जस्तो किसिमले त्यो भइरहेको अवस्था चाहिँ छैन। तर यसलाई चाहिँ अब सरकारले अलिकति अपनत्व ग्रहण गरेर हाम्रो नेपालको समृद्धिको आधार एउटा पर्यटन पनि हो भन्ने हो भने नेपालमा अत्यन्तै सम्भावना, नेपाल अत्यन्तै सम्भावना भएको देश हो र यसलाई प्रवर्धन गर्न सकियो भने वास्तवमै समृद्धि नेपाललाई बनाउन सकिन्छ भन्ने धैर्यका साथ हामी लाग्नुपर्छ भन्ने मेरो अपेक्षा छ र सल्लाह पनि यो हो। र आगामी दिनमा हामीले पर्यटनलाई पनि एउटा आम्दानीको एउटा बाटो बनाउने हो भने चाहिँ तपाईँको गाउँ गाउँमा होमस्टेहरू सञ्चालन गर्नेदेखि लिएर त्यहाँ गाउँमा चाहिँ हामीले पर्यटक पुर्यायो भने त्यहाँका पुराना संस्कार संस्कृतिहरू पनि देख्ने, हाम्रो चाहिँ बहुभाषी बहुसांस्कृतिक एउटा चाहिँ तपाईँको गाउँपालिका पनि हो। त्यहाँ एउटा गाउँ चाहिँ पुरै सिङ्गो एउटा गाउँ नै तपाईँको मगर जातिहरूको बाहुल्य भएको, त्यहाँ अन्य जातिहरू पाइँदैन। हामीले त्यसलाई होमस्टेको रूपमा चाहिँ तपाईँ विकास गर्न सक्यौँ भने कतिपय मान्छेहरू पूर्व पश्चिमदेखि लिएर विदेशका मान्छेहरू समेत मगर जातिको संस्कृति हेर्नको लागि, कल्चर हेर्नको लागि त्यहाँ ल्याउन सकिन्थ्यो भन्ने हाम्रो अभिप्राय रहेको छ। त्यो तरिकाले हामीले चाहिँ अहिले तत्काल चाहिँ स्थानीय सरकारको तर्फबाट यी पर्यटकीय स्थलहरूको गन्तव्यहरूको चाहिँ एउटा पहिचानको रूपमा हामीले बुकलेट पनि तयार गरेका छौँ सर। यसलाई पनि एउटा प्रचार प्रसारको माध्यमबाट अगाडि बढाउनेदेखि लिएर पुरातात्विक सांस्कृतिक कुराहरूलाई पनि संरक्षण सम्वर्धन गर्ने र त्यहाँसम्म चाहिँ गन्तव्यसम्म पुर्याउने बाटाहरू, त्यो गन्तव्यसम्म पुग्नको लागि बाटाहरूको निर्माण गर्ने कामहरूमा लागिरहेको छ।